बोजिनी हो, बोजिनी।
बोजिनी?
झी होइन, ज।
बोजिनी?
ज क्या ज।
हेलो, के छ हालचाल? सन्चै हुनुहुन्छ नि? आज म तपाईहरूलाई लिएर जाँदैछु नगरकोटमा लुकेर बसेको सुन्दर बोजिनी ड्याममा। आउनुस्, आजको धारावाहिक सुरु गरौँ।
अहिले म यो सानोठिमी भक्तपुरको चोकमा छु। आज चाहिँ म भक्तपुर सानोठिमीबाट तपाईँहरूलाई बोजिनी ड्याम लिएर जाँदैछु। अब चाहिँ हामी बाँसबारी प्रवेश गरिसक्यौँ। अलिकति घरै घरहरूबाट कम घर भएको ठाउँहरू, अलिकति ग्रिनरीहरू ज्यादा देखिन थाल्छ यहाँबाट चाहिँ। सिन हेर्नु न, एकदम राम्रो छ। यो चाहिँ बल्ल अलिकति रमाइलो फिल हुन थालेको छ। यहाँ खतरा तरिकाले मान्छेहरू जाँदै हुनुहुन्छ ट्र्याक्टरमा। अब चाहिँ हामी मुहान पोखरीको नजिक नजिक आइपुग्न लाग्यौँ। काठमाडौँबाट यति नजिकै यस्तो राम्रो ठाउँहरू छ, आफ्नो फुर्सद मिल्दा टाइम हुँदा चाहिँ आउँदा हुन्छ, एकदम रमाइलो छ। अब हामी यहाँबाट चाहिँ सिधै गयो भने नगरकोट तेलकोट पुगिन्छ, तर आज चाहिँ हामी यता बोजिनी ड्याम जानुपर्ने भएको भएर मुहान पोखरी यहाँ लेखेको छ, नगरकोट मुहान पोखरी बागेश्वरी भनेर, यो बाटो हुँदै जानुपर्छ। यो भयो मुहान पोखरी, तर अब हामी यहाँ मुहान पोखरीमा नरोकिकन यो बाटो यता लाग्छौँ। यो चाहिँ बोजिनी ड्याम जान्छ। अहिले मुहान पोखरीमा पानी छैन। अब हामी यता लाग्छौँ उकालो। खतरनाक बाटो छ, खतरनाक, तर हामी यतै जाने होला है। बुवा, बोजिनी ड्याम यतैबाट जाने हो? एक्लै भएको त लगिदिनु हुन्थ्यो। अब हामी हाइटमा चढ्दैछौँ है। दामी छ क्या बाटो चाहिँ, मलाई दामी लाग्छ। पुरै काठमाडौँ देखिन्छ छर्लङ्गै। बाटो चाहिँ कस्तो छ थाहा छैन, राम्रो छ भन्ने सुनेको छु। अधिकारी गाउँ आयो, अधिकारी गाउँ हुँदै हामी अगाडि बढ्दैछौँ है बोजिनी ड्यामको लागि। ल हेर, बाहुन बाजे, सानो बाहुन बाजे, सानो बाहुन बाजे होइन, सानो बाजे। यो अधिकारी गाउँ हो नि त।
ए अँ।
अधिकारी भनेको ब्राह्मण भए, त्यही भएर अनि फुच्चे पुरै टोपी सोपी कुर्ता लाएर। मान्छेको भिडियो हेरेर चाहिँ कामै छैन, यस्तो बाटो देखाएकै थिएन, पिच बाटो देखाउँछन् खालि, अनि आयो यस्तो बाटो हुन्छ। भनेपछि यो नगरकोट, यो मुहान पोखरी हो नि त। हामी भक्तपुरबाट आइरहेछौँ, त्यही देखाउनु खोज्यो भने त यसले। यो ठाउँ चरेली। यहाँ झर्ना पनि रहेछ क्या
सानो नदी रहेछ हौ।
पानी भएको बेलामा त।
बोजिनी ड्याम भने के भने?
बोजिनी हो, बोजिनी।
बोजिनी?
झी होइन, ज।
बोजिनी?
ज क्या ज।
ड्याम जाने बाटो यतै हो?
ल हेर कस्तो राम्रो सिन छ, आनन्दको कुदाइरहँ जस्तो। स्कुटर पो कुद्दैन र मारो।
कुदाइरहनु जस्तो लाग्यो।
कुदाइरहँ जस्तो लाग्यो तर स्कुटर कुद्दैन। अब यो गेटबाट चाहिँ सट्टै हामी छिर्यौँ, यतै लाग्यो त होला नि है, कच्ची बाटो त होइन यो। यो चाँगु नारायण नगरपालिका, ए ए ए Kalamosi bus park, Kalamosi bus park. इङ्ग्लिसबाट पढ्यो भने कालामसी हुन्छ, नत्र कलमसी हुन्छ।
क
बनाउनु चाहिँ राम्रै बनाएको होला क्या, यति हाइटमा ड्याम बनाउनु भनेको त। दाइ ड्याम सिधा हो कि यता हो?
ए दुईटा बाटो रहेछ नि त।
दुईटा बाटो छ। ए ए यो ए बोजिनी ड्याम परिसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा
अनि यहाँ आएर मान्छेलाई सोद्धा लाज हुँदैन?
यहाँ आएर सोधा प्र्याङ्क गरे जस्तो माने कि क्या हो?
त्यही भएर थाहा छैन।
आउँदैछु म उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न।
आन्टी, ड्याम तलतिरबाट जाने कि माथितिरबाट? हस् हस्।
ए आइ पो सकेछ।
आयो आयो बोजिनी ड्याम आयो, बोजिनी ड्याम, यो बोजिनी ड्याम भन्छ है।
बस पार्कभन्दा कम छैन।
म तपाईँहरूलाई यो ड्यामबाट अझ माथि डाँडामा चढेर भ्यू देखाउँछु होइन। कस्तो राम्रो बनाइदिएको छ हेर्नु न, यो सिँढीहरू बनाइदिएको छ सिमेन्टेको, मान्छेहरूलाई घुम्न जान सजिलो होस् भनेर होला। यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ। यो भयो सल्लाह होइन, सल्लाहको उसबाट भ्यू हेर्नुहोस् कस्तो दामी छ ल हेर्नु न। अब यहाँ व्यवस्थापन त छ क्या बस्नलाई, यहाँको यो ड्याम अवलोकन गर्नलाई, फोटोहरू खिच्नको लागि एउटा नर्मल बेसिक कुराहरू चाहिँ यहाँ बनाइदिएको छ। तर हामीले चाहिँ यहाँ आएर यसको एकदम दुरुपयोग गरेर यति फोहोर बनाएको छ नि यो ठाउँहरू। हेर्नु न कस्तो राम्रो देखिन्छ। यस्तो ठाउँमा अब यति नराम्रो छ। यो हेर्नु, यो बोतल यस्तो हुन्छ त, बोतल गरिरहेको छ। टन्नै रहेछ क्या यहाँ खासमा यो ड्यामको वरिपरि हुन्छ नि, यसरी हिँड्नलाई घुम्नलाई यसरी बाटो बनाएको छ क्या, यो यतातिर जाली हालेर अनि बिचमा यसरी बाटो बनाएको छ। यो ड्यामको यतातिर भाग, यो चुच्चो भाग रहेछ, यताबाट जाँदैछु म। मलाई यो खड्केको कुरा नै यही हो क्या, फोहोर नै फोहोर क्या कस्तो हेर्नु। अब यस्तो राम्रोसँग हुन्छ नि दुईजना अथवा एकजना यस्तो मजाले बस्ने ठाउँ छ क्या, तर ल हेर्नु न बोतल त्यो सबै क्या, प्लास्टिकहरू कुरकुरेकोहरू सबै यस्तो छ क्या। कस्तो के भन्ने है, हामी चाहिँ लास्टै लास्टै अबोध भयौँ, एकदमै खत्तम नेपालीहरू हामी। हामी नेतालाई दोष दिन्छौँ तर यो नेताले केही पनि गरे होइन, हामी नै खत्तम भएको हौँ। मेरो यहाँ ड्याम आउने चाहिँ झन्डै झन्डै वान विकदेखिकै प्लान हो क्या। वान विकदेखिकै म यो ठाउँमा आउँछु अथवा यो ठाउँमा जान्छु भनेर सोचिरहेको थिएँ, बोजिनी ड्याममा जान्छु भनेर। अनि यसरी भिडियो बनाउँछु, यस्तो गर्छु होइन, यसरी चाहिँ देखाउँछु भनेर सोचेको, सोचे जस्तो त केही नहुने रहेछ। फेरि म आफैले सोचेँ म कति दिन यसरी कसरी बनाउँछु त मैले नत्र भिडियोहरू भनेर। अहिले चाहिँ अलिअलि लाज पचाउँदै मैले तपाईँहरूलाई यो पुरा बोजिनी ड्याम घुमाएँ, बोजिनी ड्यामको दर्शन गराएँ होइन। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। आगामी दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, तपाईँहरूलाई नयाँ नयाँ ठाउँको एक्सप्लोर गराउनेछु। तपाईँहरूलाई यो भिडियो मन परेदेखि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। त्यसले गर्दाखेरि मलाई अझ हौसला मिल्नेछ, नयाँ नयाँ छु, अझै राम्रो गर्दै जानेछु भन्ने आशा राखेको छु। Thank you so much है, टेक केयर।